Hello guys, welcome back to my channel. धेरै पछि चाहिँ म मेरो च्यानलमा ब्याक भइरहेको छु। हामी चाहिँ घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ घुम्न?
हामी जर्सिङ पौवा भनेर हिँडेको।
हामी जर्सिङ पौवा जाँदैछौँ।
ड्राई पिकनिक हिजो गरिसक्यौँ राति। अब त्यहाँ चाहिँ
हामी चाहिँ ड्राई पिकनिक भनेर जाँदैछौँ। अब त्यहाँ राम्रो चौर छ, त्यहाँ चौरमा जाने, बस्ने, अनि रमाइलो गर्ने, अनि अरू के के गर्छौँ देखाउने नै छु।
रमाइलो गर्ने, फिल्ड ट्रिप हो क्या।
हाम्रो चाहिँ यहाँ साथीहरू ल।
हेलो लुकमा।
Hello hello.
जाम पनि देखाउन।
खै जोस केही छैन।
ए छ।
हामी चाहिँ पेप्सी कोला हुँदै कहाँ निस्किन्छौँ अब?
हामी चाहिँ पेप्सी कोला हुँदै हामी के अरे
यो कोटेश्वर कटेर यो पेप्सी कोला जाने बाटो छ नि, यहाँदेखि चाहिँ यता लेफ्ट लागेर यहाँदेखि जान्छौँ।
त्यो क्रिकेट ग्राउन्ड भएको ठाउँ कहाँ अरे?
स्याटरडे पनि यस्तो मुलपानी।
मुलपानी निस्किन्छ।
स्याटरडे पनि यस्तो जाम छ, बाफ्रे।
आज त साली नदीमा जाम त हुन्न।
बदाम लैजाने भनेर त्यहाँ बदाम ठ्याक्कै ठेलामा राखिरहेको रहेछ। अनि भाइ चाहिँ त्यहाँ किन्न गएको छ। अनि अब सुन्तला पनि हेर है कहाँ पाउँछ ठेलामा। सुन्तला पनि आयो है त। कस्तो रहेछ सुन्तला?
यम्मी। बदाम पनि आएको देख।
त खै त।
चिज बल, करेन्ट चिज बल, करेन्टको अचार स्टिक्स, अनि निम्बु पानी, अनि अझै छन् रुक्नु।
वाउ। ओहो।
अनि यो
दुईटा वाइवाई चाउचाउ, वाइवाई क्विक, त्यसपछि दुईटा पानी, अनि बदाम पनि छ।
सुन्तला।
अनि सुन्तला पनि छ।
हाम्रो ड्राई पिकनिकको आजको खाना देख्यो।
धेरै ड्राई भयो।
ड्राई।
होइन, वेट पनि छ, पानी छ त।
सुन्तला पनि छ नि।
अँ।
ल यस्तो राम्रो बाटो छ यता चाहिँ। कस्तो जहाँबाट पनि बाइक है झ्याप्प झ्याप्प आइदिने कि अगाडि होइन। हामी चाहिँ त्यो मुलपानी हुँदै अनि यहाँ ठ्याक्कै अब यो मेन रोड, मेन भनौँ न, साँखु जाने बाटो थलीमा जोडिँदो रहेछ है। अनि ठिकै रहेछ बाटो। हामी चाहिँ अब साँखु आइपुग्न लाग्यौँ। साँखुमा चाहिँ अहिले चाहिँ अब स्वस्थानीको, साली नदीमा स्वस्थानीको सुरु हुँदैछ। अनि एकदम भिड हुन्छ, रमाइलो हुन्छ, मेलाहरू लाग्छ। म पनि एकचोटि दुईचोटि आएको छु क्या हो। अनि आजदेखि सुरु होइन, आजदेखि, आज चाहिँ स्नान गर्ने मेला
मेला सुरु।
आज नुहाउने दिन हो।
सुरु। अनि आज चाहिँ स्नान गर्ने दिन रहेछ। तर हामी चाहिँ साँखु साली नदी मेलातिर चाहिँ जाँदैनौँ।
त्यो वर्ड
ल यस्तो ल यहीँदेखि रमाइलो छ। अब कति छ साली नदी आउन? साँखु आउन?
अलि छ। म साइक्लिङ हिँडेको क्या यो बाटोमा। हामी यहाँबाट माथि जर्सिङ पौवा भएर अनि यतै कता आएर अनि ब्रेकफास्ट गरेर, ब्रेकफास्ट लिएर आएको थियौँ।
साइक्लिङ? हेभी ब्रेकफास्ट गऱ्यौ?
होइन, हेभी होइन, अन्डा सन्डा अनि ब्रेड स्रेड ल्याएको थियो तोतलेले।
ए, यो मेन हाइवे नै साइक्लिङ गरेको?
अँ। अनि यहाँबाट साइक्लिङ गर्दै माथि जर्सिङ पौवा निस्केर त्यहाँबाट चाहिँ उता नगरकोट निस्केर निस्क्यो कि।
हामी चाहिँ साँखु आइपुग्यौँ है। अनि यतातिर यस्तो डाँडाहरू देखिरहेछ राम्रो वरिपरि। मान्छेको चहल पहल छ जे होस्। ल है साँखु यस्तो।
यसको यो लाइसेन्स चेक गर्नु पर्यो।
उसले पनि त्यो भने यस्तो भिड छ है बाबा आज रमाइलो क्या। यहाँभरि पुरै पार्किङ। यो गाडी लास्टै लाइन रहेछ, भर्खर सिक्दैछ। अगाडि त्यत्रो ठाउँ छ, त्यही पनि हामीलाई यहाँ आधा घन्टा ढिला त यसैले गराइदियो है। कि साइड छोडिदिनु छैन फेरि गएर।
हाँस, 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 हाँस।
ल हामी चाहिँ जर्सिङ पौवा आइपुग्यौँ है। अब यहाँदेखि कता जाने हो? हिल साइड एकाडेमी रे।
राइट, मलाई थाहा छ राइट चाहिँ।
कहाँ हो?
नगरकोट जाने हो।
ए अँ, यहाँदेखि।
त्यहाँ राइट लाग्यो भने चाहिँ हामी नगरकोट गइन्छ। अनि अब त्यो चौर चाहिँ कति पर हो त?
भोटे चौर भनेको त्यो ठाउँ, त्यही चौरमा।
भोटे चौर चाहिँ अर्को बाटो हो।
यता जाने?
हामी सानो इलाम जाँदा तल होला होइन?
होइन, यतै हो।
यतै हो। अनि भोटे चौर भन्थ्यो त तिमीले त।
त्यो त ठाउँ भोटे चौर ठाउँ हो नि त।
गलत भएछौ नि बुढो तिमी त।
त्यो जरसिङ हो कि को हो?
जहरसिङ हो।
यतैबाट?
ल, यहाँदेखि चाहिँ लेफ्ट लाग्ने। बाइक आउँदैछ ल। बाइकहरू फेरि।
त्यो पहिले यहाँ ब्रेक हालेर लड्छ यो त।
त्यही रोकिरहेको।
गाडी तान्दैन त दुई नम्बरमा त यार। हाम्रो गाडी त दुई नम्बरमा त तान्दैन त, पहिला तान्थ्यो।
है, कति माथि। ओइ बुढो। ए भाइ!
यहीँ बस्ने हो?
होइन, हेर्न ऊ त्यहीँबाट जाने हो कि त्यो सानो इलाम चाहिँ, ऊ त्यही बाटो त्यो।
कहाँ जाने हो?
सानो इलाम।
सानो?
सानो इलाम।
सुकुटी जाने ठाउँ चाहिँ तलै हो है।
त्यो भनेको के हो?
यतै?
माथि होइन?
तल त्यहीँ मेन बाटोमा अलिकति अगाडि हो।
हिल साइड।
अनि यहाँ बसेर खाने होइन सुकुटी?
यहाँ बसेर त हाम्रो ड्राई पिकनिक, तल गएर हल्का सुकुटी पिकनिक, चिउरा पिकनिक।
सुकुटी पनि ड्राई त हुन्छ।
अनि यहाँको सुकुटी ड्राई हो।
हामी चाहिँ ग्राउन्डमा आइपुग्यौँ। यस्तो ग्राउन्ड।
कता हो तिमीले त्यो भनेको चाहिँ?
अब
ओहो, भिडै हुने रहेछ है मान्छेहरू। त्यो भ्यू हेर्नेतिर बसौँ न, कता हुन्छ।
गाडी कतै रोकेर हामी स्पट।
गाडी यतै यतै।
होइन, जत्न बस्ने त्यति राख्ने है गाडी।
कता हो त्यो शीतलवाला धुलो नहुनेवाला ठाउँ?
उता त बाइक चलाएर
यहाँ जाऊँ, यहाँदेखि तल चाहिँ खाली हुनसक्छ अलिकति तल चाहिँ। हामी यसको एन्डमा जाऊँ न, त्यो के भन्छ अरे,
त्यो ट्याङ्की जस्तो।
अझै खिचेको थिएन। ल, ऊ निकाल न पछाडिबाट चकटी।
हिमाल त कहाँ हो कहाँ, त्यही बादल पछाडि।
खोलिदिउँ?
पर्दैन।
ल, ल्याउ त।
कसलाई लाखा? ल जाउँ।
यसो झाडी झाडी भएको ठाउँ।
मलाई नि जानु मन त छ।
आज नि अस्ति पनि थियो, अस्ति बदाम हाल्नु।
ल है, ट्याक्क मस्त मान्छे बसेर चिलमा, तर चिसो हावा लाग्यो है।
हेर न, त्यत्रो बस्छ नि ल्याएर।
त्यहाँ के हो त्यस्तो मन्दिर हो कि रिसोर्ट हो? यो कस्तो राम्रो है। अँ है, ठुलै तलैदेखि बनाउनु लागेको।
एकदम ठुलो
त्यो जाने बाटो चाहिँ कहाँ होला? जाऊँ जाऊँ।
ल ल, गइ गर्दैन कि त्यो।
हाम्रो बस, अब तास खेल्नुपर्छ।
ओहो, पसिना आएर चाहिँ खुट्टामा चिसो भएको लागि।
गर्नुहुन्छ।
हाम्रो सुरु भयो है अब खानपिन।
हेलो।
के छ, कस्तो लाग्यो त ठाउँ?
ठाउँ एकदम रमाइलो।
यस्तो ग्राउन्डमा टक्क यता गाडी राखेर अनि हामी चाहिँ यता घाममा बसेर खान्छौँ।
घाममा
यो चाहिँ हाम्रो भ्यू हो है।
हाम्रो पिकनिक।
यहाँबाट हाम्रो देखेको भ्यू हो।
त्यस्तो नफाल न।
तर
यो के हो
आज अलिक खुलिएको छैन, त्यही भएर मान्छेहरू चाहिँ यस्तो आउनु भएको छ कि सबैजना। हाम्रो आइटमहरू चाहिँ यहाँ छ नि।
ए सिट।
यस्तो कुहिएको खाने
राम्रो म
गुराँसै फुल्यो
ए गिटार
अलि चिसो चिसो छ मौसम, घाम पनि राम्रोसित लागेको छैन।
अनि हामी चाहिँ अब फोटो सेसन चलिरहेको छ।
अहिले हामी बस्ने फ्ल्याटदेखि उता तल आएसम्म के।
हाई हेलो
हेलो
छन्।
बाई।
अब चाहिँ चिसो चिसो हुन थाल्यो, चिसो हावा चल्न थाल्यो। अनि कति बज्यो? 3:30 भयो होइन? घाम पनि मधुरा भइसके। अब चाहिँ हामी यसो यताउति डुलेर यस्तो हिँड्दैछौँ।
हो, यहाँबाट कस्तो त्यो तलतिर भयो
वरिपरि ठुलो ग्राउन्ड रहेछ होइन।
हो कुद्ने सन्चुले।
अनि त्यसपछि यताउति डुलेर हामी हेरेर अनि यहाँबाट निस्किन्छौँ। यता पनि यत्रो स्पेस छ, ठाउँ छ होइन।
म त यति सुत्नु मन छ कि, तर
मान्छेहरू त्यहाँ तल तल बसिरहेछन्। यता हामी चाहिँ हाम्रो गाडी चाहिँ ऊ यहाँ छ। हामी चाहिँ अघि यता बसिरहेको थियौँ त्यो साइडमा। अनि
सुरौँ त अहिले के भयो, के
यस्तो छ चारैतिर।
घर घर के मेसिन छ त, अनि हातले धुने होइन, मेसिन भइहाल्छ नि।
होइन, त्यही भन्दै हुनुहुन्थ्यो, हातले गयो हातले गयो नि।
के छ, के डिस्कसन भइरहेछ यहाँ? के भयो?
मलाई भुइँमा सुत्न मन छ है, घाँसमा चाहिँ।
सुत न, म फोटो खिचिदिन्छु।
फेरि सन्देश दादाले गाली गर्नुहुन्छ, केही भन्नु न।
मैले के भनेपछि सफा गर्नु पर्यो।
म त गर्दिनँ कि सफा, अल्छी लाग्छ।
ल अब भ्लगमा आयो, अब माइजूले हेरेर के भन्नुहुन्छ अब?
त्यो हुँदैन, म त्यो हुँदैन।
ल है कन्टेन्ट मैले त दिएकै हो।
ल है, हाम्रो उत्सव भाइ चाहिँ त्यहाँदेखि
होइन, हुँदैन हुँदैन, सबै कुदे बल्ल म कुद्ने।
यहाँदेखि गुल्डुङ गुल्डुङ खेलेर अनि तल जाने रे
अब त्यो हुँदैन।
सुतेर।
डिङ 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 डिङ।
यता चाहिँ हाम्रो हिरो डक्टर साहब। खै खै तिम्रो आउटफिट अफ the day देखाउ न अलि पर गएर
त्यो भित्रको टी सर्ट चाहिँ मेरो हो, बाहिरको ज्याकेट सन्देश पाइन्ट पनि
है।
सब म मागेर लगाइरहेको छु अब त्यही।
मेरो, त्यो चस्मा पनि मेरो।
यो चस्मा मेरो।
ल हामी चाहिँ अब यहाँदेखि हिँड्यौँ अनि हामी सुकुटी खान जान्छौँ।
सुकुटी
अब यहाँ राम्रो मिठो सुकुटी पाइन्छ अरे यहाँ तल जर्सी पौवादेखि अलिकति तल, त्यहाँ सुकुटी खान्छौँ। अनि कस्तो सुकुटी पाउँछ म देखाउँछु हजुरहरूलाई। कस्तो लाग्यो त यहाँ?
रमाइलो,
रमाइलो,
राम्रो
एकदम मजा आयो।
चिसो छ, चिसो छ एकदम।
चिसो, अब चाहिँ चिसो बन्नु
कगनीको भाइब चाहिँ छ, कगनी जस्तै
है।
पकाउनु नि यस्तै हो,
तर त्यस्तो
ग्राउन्ड चाहिँ खुल्ला एकदम रमाइलो लाग्यो मलाई।
पकाउने चाहिँ अझै मजा देखिन्छ है।
भ्यू चाहिँ मजाले खुलेको छैन, अरू जे होस् राम्रो छ
खुलेको छैन तर
ढलाउने होला नि त उता।
वातावरण। ल हामी चाहिँ यहाँ सुकुटी खान आएको, सानो टिनमा कटेरोमा छ, मिठो पाउँछ अरे।
ल है, हेर्दा हेर्दा खतरा छ सुकुटी चाहिँ।
मिठो मिठो भ्यू पनि देखाउने, भ्यू नि राम्रो हुँदैछ हामीलाई चाहिँ।
सबजना चाहिँ पुरै एक्साइटेड भएर हामीले चाहिँ अब सुकुटी खान्छौँ।
यो के गर्ने, यो यता हाल्ने कि अर्कोतिर मिक्स
ल कस्तो
एउटा चम्चा मलाई पनि
त्यो चाहिँ खासै जस्तो लाग्यो,
थाहा पाइसक्यो।
ठिकै छ,
मिठो।
Not bad
but
होइन? कस्तो लाग्यो?
मलाई चाहिँ शिवपुरीको सुकुटी याद आयो है।
त्यस्तो मिठो छैन।
शिवपुरीको नुवाकोटतिर
हामीले चाहिँ यो 3 प्लेट खाएर सकिन लाग्यो, अनि
लोकल हो नि त।
अनि दुई प्लेट अझै थप्यौँ।
पुग्दैन भनेर 2 प्लेट हामीले एक्स्ट्रा थपेको छौँ।
सबसे मन परेको चाहिँ मलाई जस्तो लाग्यो यहाँभरिमा यो वाला,
मिठो छ त,
मलाई पनि मिठो लाग्यो।
यो होइन, यहाँ पाँचजनामा सबभन्दा धेरै मन परेको मलाई के
के छ?
ठिक छ।
एक्स्ट्रा 2 प्लेट पनि आइसक्यो।
नेक्स्ट
हो नि।
ल
यहाँबाट सुकुटी खाएर कस्तो मिठो भयो है मलाई त।
ठाउँ देखाउनु न, ठाउँ देखाउनु, ठाउँ देखाउनु कि कस्तो राम्रो
एकदमै मिठो
अनि
ठाउँ छ।
यहाँ।
यो चाहिँ हो है हामीले सुकुटी खाएको ठाउँ, न नाम लेखाएको छ जर्सिङ पौवाको चोकदेखि अलिकति अगाडि होइन, जर्सिङ पौवाको चोकदेखि अलिकति अगाडि यता माथि जानेतिर।
अहिले हामी लोकेसन देखाउँछौँ ब्याक क्यामेराबाट।
अनि यहाँनिर यस्तो छ, न नाम लेखाएको छ न के लेखाएको छ, तर एकदम मिठो सुकुटी पाउँछ, यहाँ आउन सक्नुहुन्छ है।
बेस्ट सुकुटी मैले अहिलेसम्म खाएको चाहिँ बेस्ट हो।
ल let's go.
ल
ए अब हाम्रो नेक्स्ट स्टेसन
अब हामी
अब
हुन्छ।
नगरकोट
चाहिँ हामी नेक्स्ट अब यहाँदेखि नगरकोट निस्केर अनि चिया खाँदै त्यहाँबाट बल्ल हामी घर फर्किन्छौँ। Let's go.
सनकिस भयो।
सनसेट हुने बेलामा है।
कस्तो राम्रो देखिनु उहाँ त।
यहाँ चाहिँ अलिकति यस्तो अफरोड बाटो छ। अब कता हो?
त्यो गुराँस रिजोर्ट, यतातिर रिजोर्ट।
राइट,
त्यस्तो खोज
यति त होला यार बाटो।
यता पनि एउटा ग्राउन्ड रहेछ, पिकनिक ग्राउन्ड होइन।
अघि देखेको होला हो यो।
अघिदेखिको के गिट्टी होइन,
अघि हामीले माथिबाट ए हो रहेछ नि त।
ए अँ हो, यो त के कन्स्ट्रक्टिभ बाटै बनाएको
त्यो नि हुनु पायो।
हाम्रो चाहिँ यता पनि बाटो बन्द, अर्को पनि बाटो बन्द, जर्सिन पौवादेखि नगरकोट जाने है भनेर फेरि गाडी घुमाउँदैछौँ। हाम्रो त तनावै भयो नि, अनि पोपट भयो पोपट।
स्याडनेस, फेरि गाडी छुन्छ।
अघि बा गिटीमा गाडी छुयो पनि बेकारमा होइन।
हामी अहिले नगरकोट जाने भनेको हाम्रो प्लान एकदम फेल भयो, धेरै डिसपोइन्टेड छौँ हामी। सुदन दादा त हुने चिया खानु दिएन, त्यसै नै चिया।
हामी चाहिँ चिया खान नगरकोट जाने भनेको थियौँ होइन,
मेरो त केही
सुदन दादाको केही घाटा भएन।
मोटिभै थिएन, मलाई त रमाइलो लागिरहेको छ।
चिया खान नगरकोट जाने भनेको थियौँ।
दुई ठाउँ बाटो।
बाटो दुईतिरबाट बाटो बन्द भएर हामी फर्क्यौँ। अब के भयो, क्यान्सल भयो नि त।
नै क्या अब अरू
चिया खाने तर
अब हामी
ठाउँ गएर चिया खाने, नगरकोट चाहिँ नजाने।
अब मेबी
मेबी होइन, सुदन दादा चाहिँ मेबी भन्नुहुन्छ।
लेमन टी
ल
साँखु नै निस्किन्छौँ,
साखु निस्किने, ओके।
साली नदी हेर्दै
चिया खान्छौँ।
साखु साली नदीमा स्नान गर्न गयो नि जाउँ, त्यो नि फेरि।
यस्तो बाटो छ है, यस्तो बाटो चुज गरी गरी हामी चाहिँ
सुकुटी सुकुटी खाने अनि स्नान गरेर जाने।
त्यही होली हुनु पऱ्यो नि त, अशुद्ध भएपछि।
त्यहाँको त्यो पानीमा त होली होइन, हिलो होइन, सफा आउँछ है त्यहाँ त।
सफा आउँछ रे,
अब अहिले चाहिँ 5 बज्यो ठ्याक्क।
हली आउँछ हली।
5 बजे हामी यो जर्सिन पौवाको जङ्गलमा
फेरि यो ग्राउन्ड त 3-4 पटक देख्नु पऱ्यो यार हामीले।
फेरि यही तिन पटक पनौती ग्राउन्ड रहेछ क्या, कस्तो राम्रो ग्राउन्ड भन्यो त माथिबाट तिन पटक त देखि।
है।
पनौती ग्राउन्ड रहेछ, पनौती जाने भनेको पुग्यौँ
बैमान ऱ्याप्सोडी याद के
भयो।
बैमान ऱ्याप्सोडी
यो चाहिँ पुरा फ्रस्ट्रेसन लेभल हाई भइसकेपछि।
यो यस्तो एकदम एनोइङ भइसकेपछि यस्तो आवाज आउँछ मुखबाट, अरू त के भन्नु।
हामी चाहिँ यहाँ सनसेट हेर्नलाई कुरेको रोकेको। हामी चाहिँ फाइनल्ली यहाँ के अरे चाबेल पशुपति हिँडेर आइपुग्यौँ। अनि म त एकछिन निदाएछु। अब आजको हाम्रो घुमघाम यहीँ सकिन्छ होइन। के छ ल,
बाई बाई।
रमाइलो भयो यो दिन त
रमाइलो भयो तर
रमाइलो भयो।
एकदमै।
लास्टमा चाहिँ डिसपोइन्टमेन्ट भयो एकदमै, के गर्नु।
अनि थाक्यौँ हामी त है, सब चुपचाप निन्द्रा लाग्यो।
थकेला एकदमै, भिनाजु त झन् थकेला।
अनि त्यही नै हो, बाई बाई।
बाई।